नमस्ते, म चाहिँ गुन्डा नाइके बस्मी अनि नयाँ नयाँ भिडियोहरू, म्युजिक भिडियोहरू अनि कमेडी भिडियोहरू हेर्नलाई चाहिँ तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब नगर्नेलाई चाहिँ यही खोलामा फ्यालिदिन्छु।
नम्रता श्रेष्ठले जितिन् मिस नेपाल वर्ल्डको उपाधि।
ओ मिस नेपाल फाइनल भइसक्यो। ल को आएछ? ओ नम्रता श्रेष्ठ मिस नेपाल। मिस नेपाल पनि फाइनल भइसक्यो, अझै ड्रोन आइपुगेन यार, के पारा यो फोन गर्नु पर्यो यार। हेलो भाइ, के हो पारा यार तिम्रो यार? तिमीभन्दा अगाडि मिस नेपाल फाइनल भइसक्यो, तिम्रो ड्रोन अझै आइपुगेन नि त यार, के हो यार यस्तो यार? ए ल ल ल छिटो पठाउ त। ए तेरो मिस नेपाल उडाउन हतार भइसक्यो मलाई यार, छिटो ड्रोन लिएर आऊ तिमी, ल छिटो। अब त आफू पनि मिस नेपाल होइन, भ्लगिङ सलगिङ गर्न सिक्नु पर्यो होइन। ल कस्तो यस्तरी गर्दा ठिक हुन्छ, यस्तरी गर्दा ल भिडियो हेर्नु पर्यो नि त हाम्रो मिस नेपालको। के मिस नेपाल भन्ने यार, अब आफ्नै जिया भन्यो नि के लोक्थ्यो र, त्यही पनि हेरौँ न त ल।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई, तिमी।
ओए ओए
देखेर तिमी।
भन भन भन, एक्कासी चम्किस् त, के गर्नु लाग्छस् तैँले? ए भन भन, बस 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 यता बस। ए ल बस्नु नि त। अनि आज कहाँबाट आइस् त फेरि यता? के हुनु यार, यत्तिकै घुमफिर गर्दै आएको नि। ओए सुन्न, मलाई तैँले एउटा सहयोग गर्नु पऱ्यो कि, सानो सहयोग गर्नु पऱ्यो तैँले मलाई। यसले पनि पक्कै त्यो मिस नेपाललाई उडाउँछु भन्नलाई ड्रोन किन्नलाई पैसा माग्न आयो होला। कहाँबाट दिनु पैसा? मिस नेपाल त मैले उडाउने हो नि, यस्तालाई दिएर हुन्छ पक् दिनु दिनु। के भयो ओए? अँ भन्नु भन्नु भन्नु, के सहयोग भन्न यार, त्यसलाई त गरिहाल्छु नि त्यति सहयोग त के हो। तँ नि अलिकति पैसा छ भने then यार, मलाई काम परेको थियो कि ड्रोन किन्नलाई पैसा। तँलाई किन पैसा चाहियो? कति दिन सिङ्गल बस्नु के, यो पालि त ड्रोन किनेर मिस नेपाललाई उडाउँ कि भन्ने सोच्थ्यो। पैसा छ भने then, बरु ड्रोन किनेर मिस नेपाललाई चाहिँ उडाइदिउँ कि यार। कति सिङ्गल बस्नु क्या यार, सिङ्गल बस्दा बस्दै जाने पो जिन्दगी यार बरु। ह्याट मुला, मिस नेपालको कुरा गर्छ यार, त्यो मिस नेपाल सबले उडाएकै त हो नि यार, तैँले अरू कोही नयाँ ट्राई गर्न यार, मिस नेपाल उडाउँछु भन्छ यार। ह्याट मिस नेपाल नउडा, उडाएको भ्यालु हुन्न कि मिस नेपालको यार, मिस नेपाल नउडा बरु अरू केही गर्न यार, अरू उडा, अरू त के उडाउनु यार, मा कपालमा पनि लेख्नु पऱ्यो नि मा। अरू उडाएपछि चङ्गा उडाइयो, मिस नेपाल उडाउनलाई पैसा पनि छैन, ड्रोन किनेर मिस नेपाल उडाउँ भने अरू के लोक्तै उडाइ भयो यार। नगर यार बरु जा जा जा, मलाई पनि कस्तो ज्वरो आए जस्तो भएको छ, फेरि कोरोना पनि लाग्यो होला कि, टेस्ट पनि गरेको छैन, धेरै बस्नु पनि नबस्नु, फेरि कोरोना लाग्न सक्छ कि तँलाई। ल गइहाल। हैट के भन्छ अलिक पर बस। ल मिस नेपाल उडाउन कुरा गर्न आएको माछाले कोरोनाले झन्नै मलाई उडाएको यार। म भन्छु नि ड्रोन कस्तो हुन्छ यो ड्रोन बडो मिस नेपाल उडाउने कुरो गर्दो रहेछ यार। बलगर भएको के काम मिस नेपाल उडाउन नसकेपछि। एउटा डायलग चाहिँ याद राख्नु पर्ने हो कि त्यसले एनसेल भनेका यिनीहरू जस्ता नेपालीको लागि हो र मिस नेपाल भने हामी जस्तो बलगरको लागि हो। तर मा यो ड्रोन अनबक्सिङ गरिदिनु पऱ्यो कि के हो मा कुरी, ड्रोन उडाउन हतार भइसक्यो कि यार। छोरी अब त तिमीहरूको दाइले मिस नेपाल उडाउँछ। यसरी यो चाहिँ कहाँबाट, ए यताबाट रहेछ त म्या। अब मिस के हो यो? यो अनलाइन सपिङले पनि गर्नु गर्यो, ड्रोन मागेको यो कहाँ जुत्ता लिएर पठाइदिन्छ यार।
उडायो सपना सबै हुरीले।